दर्शक महानुभावहरू, बिहानी संवादमा स्वागत छ। बिहानी संवादमा हामीले दिनहुँ जसो विभिन्न क्षेत्रसँग सम्बन्धित रहेका व्यक्तिसँग भलाकुसारी गर्दै आइरहेका छौँ। आज हामी विशेष गरी विपदकै बारेमा चर्चा परिचर्चा गर्ने गर्छौँ। विपदकै समयमा छौँ, विपदको पूर्व तयारी र विपद आइहाले कसरी काम गर्न सक्ने अवस्थामा छौँ त भन्ने बारेमा कुराकानी गर्छौँ र त्यो सँगसँगै आम नगर प्रहरीको भूमिका चाहिँ कस्तो छ, कसरी काम गरिरहेको छ भन्ने बारेमा पनि कुराकानी गर्ने जमर्को गरेका छौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नगर प्रहरी तथा विपद व्यवस्थापन शाखा प्रमुख वीरबहादुर थापा हुनुहुन्छ। हामी उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
व्यस्त केमा हुनुहुन्छ भन्नु पर्यो भने 24 घन्टा व्यस्त हुनुहुन्छ होला नि, तर पनि तपाईँको मुखबाट सुन्न चाहे तपाईँको दिनचर्या चाहिँ कसरी सुरुवात हुन्छ?
हाम्रो दिनचर्या अब नगर कोहलपुर नगरपालिकामा कोहलपुर नगर प्रहरीले चाहिँ गर्नुपर्ने जुन धेरै कार्यहरू छ, त्यो कार्यलाई हामीले अहिले त्यसलाई सम्पन्न गर्ने क्रममा अब पछिल्लो समय अहिले यो बर्सातको समयको भएको र वृक्षारोपणको पनि समयको हुनाले कोहलपुर नगरपालिकाको कोहलपुर नगरलाई हरित नगर बनाउने अभियान छ। त्यसै अन्तर्गत अहिले हामीले बृहत रूपमा चाहिँ वृक्षारोपणको कार्यक्रम चलाइरहेका छौँ। अहिले पनि भइरहेको छ। अहिले यहीमा हामी चाहिँ बिजी छौँ,
विशेष गरी अहिलेको भनेको हरियाली अभियानमा चाहिँ तपाईँहरू सक्रिय भएर लागिरहनु भएको छ।
लागिरहेका छौँ। यसलाई चाहिँ हामीले प्रमुख प्राथमिकता रूपमा यो समयमा र त्यो सँगसँगै यो अहिले फेरि मनसुनको समय भन्नाले अनि विपदको पनि हामीले त्यो कामहरू हामीले गरिरहेका छौँ।
विपदकै समयमा छौँ होइन?
अहिले विपदकै समयमा छौँ हामी।
कसरी के छ यो अब तयारी कस्तो अवस्थामा छौँ होइन? विपद अब कै समयमा भइरहेको हुनाले भोलिका दिनमा आउने जटिलताका बारेमा पनि पूर्व मूल्याङ्कन गरेर काम गर्नुपर्ने अवस्था पनि हुन्छ। के छ तयारी, के छ तपाईँको जनशक्तिले त्यो पूर्ति गर्न सक्ने अवस्था छ अथवा साधनहरू, स्रोत साधनहरू कति मात्रामा चाहिँ उपलब्ध छ, के छ?
हो, अब विपद व्यवस्थापनको उसले हेर्दा कोहलपुर नगरपालिकालाई यो अहिले जिल्ला विपद व्यवस्थापन समितिको आकलन अनुसार चाहिँ कोहलपुर नगरपालिका भनेको मध्यम स्तरको, यसको चाहिँ जोखिमको हिसाबले उच्च जोखिम, मध्यम र अनि सामान्य भन्ने हुन्छ। कोहलपुर नगरपालिका मध्यम स्तरको चाहिँ जोखिममा रहेको छ र मध्यम स्तरको जोखिममा रहे तापनि अब यहाँ अब यो दुईवटा कुरा, बर्सातको समयमा डुबान हुने र त्यसपछि लगेर आगलागीका घटनाहरू धेरै हुने भएको हुनाले यस्ता कुराहरू र अहिले मनसुनकै समय भएको हुनाले अहिले हामी चाहिँ अब कुनै पनि बेलामा अब ठुलो चाहिँ बाढीहरू आउने, डुबान हुने र मानवीय क्षति हुने त्यस हुने अवस्था भएको हुनाले हामीले यसको प्रतिकार्यको लागि एउटा कोहलपुर नगरपालिकाले विपद प्रतिकार योजना 2079 दुई वर्ष पहिला नै चाहिँ जारी गरिसकेको छ र त्यसलाई पनि अझ मनसुनको बेलामा धेरै प्रभावित हुन सक्ने भएपछि विशिष्टीकृत गरेर चाहिँ अहिले मनसुन विपद पूर्वतयारी तथा प्रतिकार योजना भनेर त्यो निर्माण भइसकेको छ। त्यो तयारी भएर अहिले कार्यान्वयनकै क्रममा छौँ। हामीले तयारीका सम्पूर्ण कुराहरू तयारी भइसकेको छ र विपदको अवस्था अहिले चाहिँ हामी विपद बाढीकै अवस्था भयो हुनाले त्यो बाढीको समय भने कति बेला चाहिँ कुन ठाउँमा चाहिँ बाढी आउन सक्छ, त्यसको लागि चाहिँ कसरी उद्धार गर्ने, हामीले बाढीको समयमा कसरी काम गर्ने भन्ने किसिमको चाहिँ सम्पूर्ण संरचनाको रूपमा चाहिँ हामीले सबै तयारी भएर हामी चाहिँ काम गर्ने अवस्थामा छौँ र गरिरहेका छौँ। अहिले
भनेपछि मध्यम जोखिम चाहिँ छ,
जोखिम मध्यम स्तरमा रहेको छ। अब हामीले कोहलपुर नगरपालिकाको विगतका घटनाहरूलाई चाहिँ त्यसलाई विश्लेषण गर्दा करिब करिब 3163 घर परिवार जोखिममा रहेको देखिन्छ, डुबानमा रहने कुराहरू त्यहाँ। त्यसपछि त्यसको 13,630 त्यसको जनसङ्ख्याहरू प्रभावित हुन सक्ने भन्ने चाहिँ हामीहरू पूर्व अनुमानमा रहेको छ र त्यसलाई मध्यनजर राखेर कार्ययोजनाहरू बनेको छ। र कार्ययोजना बनाउँदै गर्दाखेरि अब विपदलाई हाम्रो त्यो तयारीको पुरा सबै कुराहरू भइसकेको छ र कसरी काम गर्ने त, विपद अब आइसकेपछि हामीले कसरी गर्ने, विपद भनेको त कुनै एउटा व्यक्तिलाई एक ठाउँमा हुने कुरा हुँदैन। विपद अब ठुलोहरूमा जहाँ पनि हुनसक्छ, ठुलोमा हुनसक्छ। त्यस कारण एउटा संस्था, एउटा व्यक्ति, एउटा एक निकायले मात्रै यसलाई चाहिँ समाधान गर्ने अवस्था नहुने भएको हुनाले हामीले यसका विपदका अवस्था तिनवटा, एउटा सामान्य अवस्था, एउटा मध्यम अवस्था र एउटा चाहिँ हाई उच्च किसिमको अवस्थामा तिनवटा किसिमको चाहिँ विपदहरूमा कस्तो किसिमले त्यसको प्रतिकार गर्ने भन्ने किसिमले चाहिँ योजनाहरू बनेको छ। र सामान्य अवस्थामा गर्ने कुराहरूमा हामीले चाहिँ अहिले कोहलपुर नगरपालिकामा 23जना, 22जना नगर प्रहरी रहेको छ, 24जना दर्जा हो। र त्यसमा हामीले तत्कालको अवस्थामा सामान्य अवस्थामा डुबान भयो, अब पानी पर्ने बित्तिकै हाम्रा धेरै बस्तीहरू डुबानमा जान्छन् र त्यो सामान्य अवस्थामा चाहिँ नगर प्रहरी जान्छ र त्यसपछि जनप्रतिनिधि स्थानीयवासी राखेर त्यसको विपदका कामहरू चाहिँ उद्धार गर्ने कामहरू त्यहाँ गर्छ। र मध्यम स्तरमा को डुबा के अरे विपद हुने स्थिति भयो भने हामीले अन्य सङ्घ संस्थाहरूलाई धेरै समेटेर चाहिँ अगाडि जान्छौँ र उच्च स्तरको जोखिम भयो, धेरै कटान भयो, धेरै मानवीय क्षति हुने भयो, धेरै घरहरू जाने भयो, मान्छेहरू चाहिँ विस्थापित हुने भयो भने हामीले चाहिँ कोहलपुर नगर क्षेत्रका सम्पूर्ण सङ्घ संस्थाहरू, सम्पूर्ण सुरक्षा निकायहरू र आम त्यही के अरे नागरिकलाई पनि त्यसलाई के अरे त्यसमा सहभागी हुने किसिमले चाहिँ योजना बनेको छ। र त्यसको लागि हामीले के गरेका छौँ भने कोहलपुर नगरपालिकामा विपद व्यवस्थापन सम्बन्धमा एउटा स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र भनेर कोहलपुर नगरपालिकाभित्र प्रहरी कन्ट्रोल त्यो सँगै छ, त्यो स्थापना भइसकेको छ र त्यसको सम्पर्क व्यक्ति पनि म नै हुँ। म चाहिँ विपद शाखाको प्रमुख भएको हुनाले म नै हुँ, मेरो नम्बर छ, त्यसपछि हाम्रो स्टाफहरू छ। र कुनै पनि बेला आपतकालीन कार्य भयो भने त्यो आपतकालीन सञ्चालन केन्द्रमा चाहिँ टोलीहरू तैनात हुन्छ। हाम्रो चाहिँ विपदलाई रेस्पोन्सको लागि आरआरटी भनेर 10 जना, ऱ्यापिड रिएक्सन रेस्पोन्स टिम भनेर 10 जना टोली स्ट्यान्ड बाई नै हुन्छ तत्कालै। त्योभन्दा पहिला चाहिँ बजारमा सधैँ हाम्रो क्युआरटी क्विक रेस्पोन्स टिम भनेर सानो टिम हुन्छ एउटा, कुनै ठाउँहरूमा चाहिँ सूचना विपदको घटनाहरू हुन सक्ने सम्भावना छ, अन्य घटनाहरू छ भने त्यो नगर प्रहरीको त्यो क्युआरटी घुमिरहेको हुन्छ, त्यसले सूचनाहरू ल्याउने, तत्काल त्यहाँ जाने, बुझ्ने, तर त्यसपछि विपद भइसकेपछि आरआरटी टिमहरू तत्काल जाने, त्यस्ता किसिमको संरचना हाम्रो बनाइसकेका छौँ। र आवश्यक उपकरण साधन सबै कुराहरू चाहिँ तैनात छ, जस्तो दमकलको कुराहरू, एम्बुलेन्सको कुराहरू, टिप्पर गाडी, सवारी साधन अनि लगायत विपदमा आवश्यक पर्ने जुन सामान पनि एकदम तयारी हातमा छ। र त्यो स्थानीय आपतकालीन सञ्चालन केन्द्रले के गरेका छौँ भन्दाखेरि हामी मात्रैले मात्रै विपद यहाँ समाधान हुने अवस्था छैन। त्यसकारण के हाम्रो 10वटा कम्पोनेन्ट आपतकालीन अवस्थामा परिचालन हुने 10वटा कम्पोनेन्ट छ। यसमा हाम्रो नेपाल प्रहरीको नजिक रहेको इलाका प्रहरी कार्यालय कोहलपुर एउटा छ। त्यसपछि विपद सम्बन्धी काम गर्ने सशस्त्र प्रहरी बल नेपाल शमशेरगञ्जमा, त्यहाँ चाहिँ विपदको स्पेसल काम गर्ने टिम चाहिँ शमशेरगञ्जमा छ, त्यो दुईवटा। त्यसपछि नेपाल प्रहरी के अरे नेपाली सेनाको रणबम गन के भनेर यहाँ चाहिँ हाम्रो बाँके राष्ट्रिय निकुञ्जमा छ, त्यो पनि विपदको काम गर्छ, तिनवटा चाहिँ नेपाली सेनाको। त्यसपछि तत्कालै हामीलाई नेपाल रेडक्रस सोसाइटी उपशाखा कार्यालय कोहलपुरमा त्यहाँ पनि म्यान पावरहरू छ, उसले पनि काम गर्छ, त्यो चारवटा। अनि त्यसपछि जिल्ला विपद व्यवस्थापन समिति, त्यो चाहिँ हाम्रो सिधा टचमा रहन्छ, हाम्रो सबै कुराहरू माथिल्लो लेभलको सपोर्ट गर्नुपर्ने उसले गर्छ। अनि त्यसपछि वडा स्तरीय विपद व्यवस्थापन समिति छ, अनि टोल विकास संस्थाहरू छन् र त्यसपछि नगर अस्पताल र पत्रकार महासङ्घ अनि सूचनाहरूलाई सम्प्रेषण गराउनु पत्रकार महासङ्घ र अनि कोहलपुर नगर प्रहरी, यो 10वटा कम्पोनेन्ट भनेको तत्कालै कुनै पनि विपदहरू हुने बित्तिकै तत्कालै चाहिँ परिचालन हुनुपर्छ।
आइहाल्ने भइहाल्यो।
विपदको सूचना नगर प्रहरीमा आउँछ, इलाका प्रहरीमा आउँछ र त्यो सूचनालाई हामीले कति चाँडो, सूचनाको सबैभन्दा महत्त्वपूर्ण हुन्छ र त्यो सूचनालाई हामीले कति चाँडो हामीले आफूले प्राप्त गर्ने र कति चाँडो हामीले चाहिँ त्यो खटिने चाहिँ टोलीहरूलाई चाहिँ हामीले त्यसलाई प्रवाह गर्ने र परिचालन गर्ने भन्ने सम्बन्ध त्यसको सबैभन्दा महत्त्वपूर्ण भएको हुनाले त्यो 10वटा कम्पोनेन्टमा हामीले के गरेका छौँ, इलाका प्रहरी कार्यालय र हाम्रो नगर प्रहरी कोहलपुर नगर प्रहरीको सिधा मिलापको लागि छिटो सञ्चार हाम्रो चाहिँ सञ्चार सेटहरू छ।
एकदमै
इलाका प्रहरीको चाहिँ सञ्चार शाखामा हाम्रो सञ्चार सेट छ र हाम्रोमा छ तत्कालै हामी चाहिँ फोन गर्दा पनि चाहिँ ढिलो हुनेले त्यस्तो किसिमको सञ्चार मिलाप छ। हामी चाहिँ एकदमै सेकेन्डमै हाम्रो चाहिँ सञ्चार इलाका प्रहरीमा आएको सूचना पनि हाम्रोमा आउँछ, हाम्रो पनि त्यहाँ छ। त्यसपछि हामीले अर्को के गरेका छौँ भन्दाखेरि यो 10वटा कम्पोनेन्ट भनेको 10 ठाउँमा चाहिँ फोन गर्दा त 10 मिनट लाग्छ, तत्कालै एउटा हामीले भाइबर ग्रुप बनाएको छौँ। त्यसमा एकैपटक प्रहरी आपतकालीन सञ्चालन केन्द्रमा चाहिँ कुनै ठाउँमा विपद भएको, आग लागि भएको अथवा डुबान भएको घटना हुने बित्तिकै त्यो 10औँ ग्रुपमा चाहिँ हाम्रो के हुन्छ, भाइबर के ग्रुप बनाइसकेको छ, एकैपटक चाहिँ म्यासेजहरू रिले हुन्छ र रिले भइसकेपछि विपदको अवस्थाअनुसार अब सामान्य खालको विपद छ, नगर प्रहरीमा त्यहाँ आरआरटी हुन्छ 10 जना, तत्कालै त्यो साधन स्रोत तत्कालै परिचालनमा छ, त्यो विदिन 5 मिनट त्यहाँभित्र गइसक्छ।
एकैपटक
त्यसपछिको अब इलाका प्रहरी जानुपर्ने, सशस्त्र प्रहरी, अब उनीहरू अन्य चाहिँ कम्पोनेन्ट के हुन्छ अनि उनीहरू एलर्ट भइरहेको छ, मेसेज जाने बित्तिकै एलर्ट हुन्छ, आवश्यकता पऱ्यो अनि उनीहरू सबै ठाउँमा जान्छ। त्यो जस्तो 15वटामा टोल वडा स्तरीय विपद व्यवस्थापन समिति छ। अब हाम्रो 79वटा चाहिँ 15वटामा हाम्रा चाहिँ टोल विकास संस्थाहरू छ, 79वटा 79 टोल विकास संस्थाको अध्यक्षहरू त्यो पनि हाम्रोमा जोडिएको हुनुहुन्छ। त्यसपछि लिएर अब सेना लगायत सबै जोडिएपछि त्यो ठुलो ग्रुपमा चाहिँ गएपछि त्यो विपदको लेभल अनुसारको सबै मान्छेले जुन जुन ठाउँमा चाहिँ विपद भएको त्यो ठाउँमा चाहिँ तत्काल परिचालन हुने एकदमै त्यो किसिमको व्यवस्था भइसकेको छ।
हजुर, जस एकदम तयारी अवस्थामा हुनुहुन्छ होइन, एकदम राम्रो पनि हो।
तयारी छौँ हामी, त्यही किसिमले काम गरिराखेका पनि छौँ।
जस्तो क्षेत्र अलिकति जोखिम क्षेत्र चाहिँ भनेर चाहिँ कसरी किटान गर्नुभएको छ, कुन कुन क्षेत्र चाहिँ अलिक बढी जोखिम छ?
हो, जोखिम भन्नाले हाम्रो विगत 10 वर्षका घटनाहरूलाई हामीले त्यसलाई एनालाइसिस गरेका छौँ। 2071देखि 2080-81को चाहिँ असारसम्म भन्दा त्यो 10 वर्षमा चाहिँ अहिले मनसुन भएको हुनाले अब यो बाढी आउँदाखेरि कुन कुन ठाउँमा कसरी प्रभावित भएको त, कति मानवीय क्षति भएको छ, कति भौतिक क्षति भएको छ भन्ने किसिमलाई एनालाइसिस गरेर हामीले वडा नम्बर 1 देखि 15 का त्यो बस्ती डुबान हुने, एउटा डुबान हुने, बस्ती डुबान हुने समस्या हाम्रो छ। सामान्य पानी आए पनि डुबान रहन्छ, अलि ठुलो पानी आए पनि डुबान रहन्छ। अर्को बस्ती कटान के अरे कटानको समस्या छ। हाम्रो 3वटा यहाँ चाहिँ खोला छ, एउटा डुडुवा नाला, त्यो ठुलो खोला, त्यो ठुलो खोला सबैभन्दा जोखिम भनेको त्यसको आसपासको क्षेत्र, त्यसपछि किरान नाला र अनि त्यसपछि लिएर इटा नाला भनेर भन्छ, पेडारी नाला, त्यो 3टा नालाको आसपासमा रहेका बस्ती, त्यो 3टा नालामा धेरै ठुलो पानी आयो भने त्यो नाला भरिएर बस्तीमा पस्ने र सँगसँगै अनि कटान गर्ने, त्यो 3वटा कुरा चाहिँ त्यसो। त्यसकारण विगतमा भएका त्यो डुबानहरू र असरहरूलाई चाहिँ विश्लेषण गरेर त्यसैको आधारमा चाहिँ हामीले त्यो बस्तीको हामीले पूर्वानुमान गरेर यो ठाउँमा चाहिँ हामीले त्यसको नक्साङ्कन गरेका छौँ। वडा नम्बर फलानाको कुन कुन बस्ती भनेर एकदम नक्साङ्कन गरेर त्यो ठाउँमा प्रतिकार्यको लागि पनि हामीले सबै कुरा तयारी हालतमा राखेका
जस्तो हामीले तपाईँले भन्नुभयो तिनवटा क्षेत्र अझ बढी डुबानको जोखिममा अथवा कटानको जोखिममा छ भनेर भन्नुभयो। हामीले विपद आइसकेपछि मात्रै त्यसको तयारी गर्ने चलन जुन परिपाटी छ, तर हामीलाई थाहा छ नि त त्यहाँ जोखिम हुन्छ भन्ने थाहा भइसकेपछि हामी पहिले नै किन सतर्क रहेर अथवा त्यो समयमा चाहिँ हामी कति अन्यत्र बस्न सक्ने अवस्था अथवा त्यस्तो केही गर्न सकिन्थ्यो होला कि भएन, भइसकेपछि मात्र हामी चाहिँ एकदम खटेका छौँ, तयारी अवस्थामा छौँ भन्छौँ होइन। यो यहाँको मात्र समस्या होइन, देशभरिको समस्या पनि हो। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
छौँ। यस्तो छ, भइसकेपछि भन्दा पनि मैले अघि नै भने हाम्रो पूर्व तयारी कम्प्लिट भइसकेको छ। कोहलपुर नगरपालिकाको विपदको जोखिमको हिसाबले चाहिँ मध्यम स्तरमा छ र हाम्रा यी जुन जहाँ जोखिम रहेको क्षेत्र छ त्यो जोखिम रहेको क्षेत्रमा भनेको धेरै समस्या के हो भनेको अब यहाँ त सहरीकरण भएको छ, बजार विस्तार भइरहेको छ। प्राकृतिक रूपमा अब पहिलेदेखि नै परापूर्वदेखि चाहिँ बग्दै गरेका खोला नालाहरू छ, त्यो त बन्द भएको छ। अहिले नयाँ घर बन्यो, त्यसपछि बाटो बन्यो, नाला बनेन, नाला सफाइ भएन, कम्पाउन्ड लगायो, अब त्यो पानी जुन बग्दै गरेको पानीहरू छ त्यो त बन्द भयो। अब त्यो बग्दै गरेको पानी बन्द भएपछि त स्वाभाविक रूपमा चाहिँ डुबान हुन्छ, त्यो सामान्य हो। यहाँ डुबान सबै ठाउँमा बस्तीहरूमा छ, त्यो अव्यवस्थित रूपमा चाहिँ बजारको व्यवस्थित के अरे विस्तार भएको छ, त्यसले ल्याएको एउटा समस्या हो।
बसोबास।
तर त्यसले चाहिँ के छ भन्दाखेरि यहाँको हाम्रोमा चाहिँ वडा नम्बर 1 को एरियामा अब त्यहाँ कच्ची घरहरू धेरै छ, त्यहाँ सुकुम्बासी बस्तीहरू दिएको हुनाले कच्ची घरहरू भएको ठाउँमा पानी पस्ने बित्तिकै माटोको घरमा पानी जम्ने बित्तिकै भत्किन्छ, त्यो समस्याहरू त्यस्ता कुराहरू छन्। त्यसपछि लिएर यो वडा नम्बर 13, वडा नम्बर 12 को कुराहरू अन्य ठाउँमा पनि छ, पक्की घरहरूमा त त्यति ठुलो हुँदै पानी जम्छ। त्यसकारण यस्ता कुराहरूमा हामीले विपद सम्बन्धीको अलग्गै हाम्रो कार्ययोजनाहरू छ र नालाहरू सफाइ गर्ने अभियानहरूमा, त्यसपछि संरचनागत विकास निर्माण गर्दाखेरि त्यसलाई पनि अब त्यो पूर्व अनुमान अनुसार नै त्यसलाई सुधार गर्दै जाने र जस्तो डुडुवा नाला छ त्यसले कटान गर्छ। अहिले सबैभन्दा हाई रिस्क भनेको हाम्रो कोहलपुर नगरपालिकाको वडा नम्बर 10 चटार क्षेत्र छ। डुडुवा नालाले के भएको छ भने डुडुवा ठुलो हुँदाखेरि चाहिँ कटान गर्दै जाने, त्यसले चाहिँ अलिकति डाइरेक्सन चेन्ज गरेको छ, पश्चिमतिर आएको छ, त्यो खेतहरू कटान गरेको छ। सँगसँगै अर्को के छ, बजार क्षेत्रबाट गएको पानीहरू पनि त्यसले सानो पानीले पनि त्यो माटोलाई भुचे गराएर माटो बगाउँदै गएर दुईतिरबाट चाहिँ त्यो भुचे भएको र अनि ठुलो जोखिममा रहेको छ। त्यस कारण त्यस्ता बढी जोखिम भएका ठाउँमा नगरपालिकाले चाहिँ तटबन्ध बनाउने कुराहरू पनि सबै ठाउँमा बनाइरहेको छ। यो पूर्व अनि त्यसपछि स्थानीयवासीहरूसँग चाहिँ जनप्रतिनिधिहरू चाहिँ प्रत्येक पटक उहाँहरू चाहिँ सहकारीमा हुन्छ, योजनाहरू लानु भएको छ होइन। त्यो कुराले चाहिँ अब बाटोको नालाहरू निकास गर्ने कुराहरू छ, त्यसपछि त्यसलाई नाला सफा गर्ने कुराहरू छ। अब त्यो चाहिँ पहिला नै भइरहेको छ।
हजुर, अब जस्तो विपद व्यवस्थापनमा चाहिँ स्थानीय निकायको भूमिका चाहिँ कसरी लिनुहुन्छ अथवा त्यसरी नै काम गरिरहनु भएको छ, स्थानीय निकायको भूमिकालाई चाहिँ कसरी प्रस्ट्याउनुहुन्छ के छ?
अब स्थानीय निकायको भूमिका भनेको विपद व्यवस्थापनमा स्थानीय निकायको चाहिँ महत्त्वपूर्ण भूमिका नै छ। अब यो चाहिँ राष्ट्रिय यस्ता के छ भने राष्ट्रिय स्तरमा राष्ट्रिय अब केन्द्रीय कार्य समितिहरू छ, प्रदेश विपद व्यवस्थापन समिति छ, अनि जिल्लामा जिल्ला विपद व्यवस्थापन समिति छ, स्थानीयमा नगर स्तरीय विपद व्यवस्थापन समिति छ। नगर प्रमुखज्यूको अध्यक्षतामा सबै रहने गरी सबै विषयगत समिति, शाखा र राजनीतिक दल लगायतका सबै रहने गरी विपद व्यवस्थापन समिति छ। र त्यो सँगसँगै अनि हाम्रो स्थानीय तहले के पनि गरेको छ भन्दाखेरि विषयगत समिति अलग्गै हेर्ने गरी विषयगत विपद व्यवस्थापन समिति पनि गठन गरेको छ, कार्यविधि पनि बनाएको छ, अनि कार्ययोजना पनि बनाएको छ र त्यो कार्यविधि कार्ययोजना नै प्रमुख प्राथमिकता राखेर अनि कार्यान्वयन गरिरहेको छ। ठुलो भूमिका छ यो स्थानीय तहमा, त्यसकारण अहिले यसलाई प्रमुख प्राथमिकता राखेर हामी काम गर्दैछौँ।
हजुर, अब जस्तो थोरै मैले अलिकति जान्न चाहेँ, आम नागरिकलाई, सर्वसाधारणलाई हुन्छ नि, अब आम नगर प्रहरीहरूको भूमिका चाहिँ के के कुरामा चाहिँ हुन्छ, कस्तो कस्तो काम चाहिँ उहाँहरूले गर्नुहुन्छ भन्ने कुरा अलिकति थाहा नहुनु पनि सक्छ। नगर प्रहरीको भूमिका चाहिँ कस्तो हुन्छ भनिदिनुहोस् न, कुन कुन क्षेत्रमा तपाईँहरूले काम गर्नुपर्ने हुन्छ, कसरी काम गरिराख्नु भएको छ?
हो, अब नगर प्रहरीको भूमिका बारेमा अहिले अलिकति यो पछिल्लो चरणमा धेरै ठाउँमा नगर प्रहरीहरू गठन भएको छ। सुरु धेरै समयमा चाहिँ नगर प्रहरी स्थापना भएको पनि थिएन। 2074 स्थानीय सरकार सञ्चालन ऐन 2074 आइसकेपछि स्थानीय सरकारले नगर प्रहरी गठन गर्न सक्ने व्यवस्था त्यहाँ गर्यो र धेरै स्थानीय सरकारहरूले चाहिँ नगर प्रहरी गठन गर्दै आएको छ। त्योभन्दा पहिला चाहिँ धेरै ठाउँमा थिएन र आम नागरिकलाई नगर प्रहरी भनेको के र नगर प्रहरीले चाहिँ गर्ने कामहरू के हो भन्ने कुरा उहाँहरूलाई चाहिँ अझै पनि क्लियर छैन।
एकदमै।
यहाँ प्रहरी भन्छ, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरी के हो भन्ने कुरा छ। अब चाहिँ नगर प्रहरीको रूपमा अब स्थानीय सरकार सञ्चालन ऐन 2074ले किटान गरेका कुरा छन्। नगर प्रहरी स्थानीय सरकारले के को लागि चाहिँ गठन गरेर परिचालन गर्न सक्छ भन्ने कुरा स्पष्ट छ। त्यसकारण अनि स्थानीय सरकार सञ्चालन ऐनले अब त्यही अनुसार कोहलपुर नगरपालिकाले पनि कोहलपुर नगर प्रहरी ऐन र नियमावली बनाएर 37वटा कार्य त्यहाँ निर्धारण गरेको छ। त्यसै मध्येको बजार व्यवस्थापनको पहिलो प्राथमिकता नगर प्रहरीको रहन्छ। अनि सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने कुराहरू पनि त्यो नगर प्रहरीको हुन्छ। स्थानीय सरकारको सार्वजनिक सम्पत्तिहरू त्यो गर्ने, त्यसपछि अतिक्रमण नियन्त्रणको कुरा नगर प्रहरी त्यहाँ आउँछ। त्यसपछि ल्याएर यो फोहोर मैला व्यवस्थापनको कुरा पनि नगर प्रहरीले गर्छ। अनि स्थानीय स्तरका मेला पर्व लगायतका कुराहरूको सुरक्षा व्यवस्थापनको कुरा नगर प्रहरीले आफूले र आफूले त्यसपछि समन्वयमा त्यसले गर्छ। अनि न्याय समितिको निर्णयहरू कार्यान्वयन गर्ने काम पनि नगर प्रहरीले गर्ने गर्छ। अब यी त्यसपछि लिएर यसै सँगसँगै स्थानीय स्तरमा हुने जुन विकृति छ त्यसलाई न्यूनीकरण गर्ने कुरा पनि नगर प्रहरीलाई चाहिँ परिचालन गर्ने यो चाहिँ तरिकाले अब नियमहरू बनेको छ र हामीले त्यसै अनुसार नै काम गर्दै आएका छौँ।
अब हुन्छ नि, नगरलाई शान्ति सुव्यवस्था कायम गर्नको लागि तपाईँहरूको भूमिका चाहिँ एकदमै ठुलो नै हुन्छ होइन। जस्तो पछिल्लो समय हेर्ने हो भने कोहलपुर लागु औषधको हबका रूपमा विकास हुँदै गइरहेको छ। यसलाई चाहिँ कसो लिनुहुन्छ तपाईँ? त्यस क्षेत्रसँग पनि लामो समयदेखि काम गर्नुभएकै छ, त्यसबारे पनि तपाईँ धेरै कुराको नलेज पनि छ। किन यो गतिविधि बढ्दैछ होइन, यो युवाहरू चाहिँ त्यसप्रति किन फस्दै हुनुहुन्छ र त्यसलाई रोकथाम गर्नको लागि, नियन्त्रण गर्नको लागि चाहिँ तपाईँहरूको भूमिका चाहिँ कस्तो छ? आम प्रहरीसँग तपाईँको समन्वय कस्तो छ?
हो, अब यो लागु औषधको समस्या भनेको कोहलपुर नगरपालिकामा अहिले एकदम बढ्दो क्रममै छ, एकदम चिन्ताजनक अवस्थामा रहेको अवस्था देखिन्छ साँच्चीकै भन्दाखेरि। अनि यो नियन्त्रणको लागि भनेर चाहिँ यसको अब अहिले कसले गर्ने त यहाँ चाहिँ आफ्ना आफ्ना भूमिकाहरू धेरै छ। अब नेपाल प्रहरीले यसलाई नियन्त्रणको पाटोमा जान्छ र अब यो नेपाल प्रहरीले मात्रै यसलाई चाहिँ कारवाही गरेर यो घट्ने अवस्था देखिँदैन क्या यसमा। अब यो त लागु औषध दुर्व्यसनी भनेको एक किसिमको एउटा रोग हो, यो रोग हो।
रोग नै हो।
यसका त तिनवटा चरण छन्। एउटा चाहिँ यसलाई चाहिँ रोकथाम, लागु औषधको दुर्व्यसनमा चाहिँ हाम्रो युवाहरूलाई चाहिँ पस्नै नदिने किसिमले चाहिँ रोकथामको पाटो, अब त्यसमा चाहिँ रोकथामको पाटोमा त एउटा त्यो छ। त्यसपछि लिएर अब त्यो प्रवेश गरेर जुन जसले कारोबार गर्छ, काम गर्छ, त्यसलाई अब नियन्त्रणको कुरा छ। अब लागु औषधको दुर्व्यसनमा पसिसकेका मान्छेहरूको त्यसको उपचार चाहिन्छ। तिनवटा कुरा छ। दुर्व्यसनमा पस्न दिनु भएन, पसिसकेको उपचारमा जानु पऱ्यो र त्यसको कारोबार गर्ने मान्छेहरूलाई नियन्त्रण गर्ने त त्यसपछि कानुनले गर्ने हो, कानुन कार्यान्वयन त नेपाल प्रहरीले गर्छ। भन्दाखेरि अब अहिलेको अवस्थामा देखिएको के हो भने म नेपाल प्रहरीमा पनि मैले 28 वर्ष काम गर्दा जाँदाखेरि लागु औषधको क्षेत्रमा मैले धेरै काम गरेँ र अनुसन्धानको पाटो पनि गरेँ। गर्दै जाँदाखेरि सबै समाजको चाहिँ एउटै मात्रै चाहिँ के हो र चासो हुँदो रहेछ भने अब यो लागु औषधको दुर्व्यसन प्रहरीले मात्रै यसलाई कन्ट्रोल गर्नुपर्छ, यसलाई थुन्नुपर्छ, कारवाही गर्नुपर्छ, जेल हाल्नुपर्छ र सजाय यसलाई चाहिँ नियन्त्रण हुन्छ भन्ने किसिमको एउटा मात्रै सोचाइ अझै पनि त्यही कायम रह्यो क्या, त्यो भएन। हामी चाहिँ यो लागु औषध दुर्व्यसनी भनेको त एउटा रोग हो। अब यो विश्व स्वास्थ्य सङ्गठनले नै यसलाई रोग भनेर आइसकेपछि यसका त्यसले गर्दाखेरि त्यो रोगी हुन नदिने उपाय के त भन्ने कारण रोकथामको पाटाहरू अब त्यो चाहिँ हाम्रो त्यो चाहिँ प्रभावकारी भएको छैन। त्यसकारण अहिले स्थानीय सरकारको रोल भनेको त्यो रोकथामको बाटो एउटा छ र त्यसपछि त्यसलाई सँगसँगै अब त्यो त्यसमा दुर्व्यसनमा गइसकेको युवा युवतीलाई मानिसहरूलाई चाहिँ त्यसलाई चाहिँ त्यसको उपचार र पुनर्स्थापनाको कुराहरू पनि हुन्छ, त्यो पनि हामीले जोड दिनुपर्छ। त्यसमा
यसमा चाहिँ एउटा समूहले मात्र रोकेर भयो भने यसमा चाहिँ एउटा व्यक्ति, परिवार, समाजको पनि साथ आवश्यक हुन्छ भन्ने पनि एकदमै हो।
एकदमै चाहिन्छ, एकदमै छ। अभिभावक छ क्या, तिनवटा मैले अभिभावक भने नि।
एकदमै मैले बुझिसकेँ। जस्तो फेरि पनि अब अर्को समस्या भनेको फुटपाथकै थियो भने कोहलपुरमा केही समस्या फुटपाथ व्यवस्थापन त भएकै छ, तर फाटफुट त हामीले देखि पनि रहेका हुन्छौँ।
हजुर हजुर, हो हो
तर फुटपाथबाट हटाउनु मात्रै समस्याको समाधान हो त? उनीहरूको रोजीरोटी त खोसियो, त्यसपछिको व्यवस्थापन चाहिँ कसरी लिने? समस्याको समाधान चाहिँ हटाउनु मात्र होइन होला, त्यसपछिको के के छ सोच्नु भएको छ कि छैन, यसप्रति के छ?
हो। कोहलपुर कस्तो रहेछ भने यो चाहिँ अब धेरै कुराले चाहिँ अतिक्रमित क्षेत्र हो क्या। यहाँ चाहिँ सार्वजनिक जग्गाहरू पनि अतिक्रमण छ, फुटपाथ अतिक्रमण छ, सडक अतिक्रमण छ। अबलाई त्यो स्थानीय सरकारले त्यसलाई अतिक्रमण हटाउने भनेर एउटा के अरे कार्यक्रम पनि रह्यो र नगर प्रहरीले चाहिँ अतिक्रमण हटाउने काम चाहिँ निरन्तर गरिरहेको छ। अब यसको अब हामी करिब एक वर्षभन्दा बढी नै भयो फुटपाथ अतिक्रमण धेरै थियो, हटायौँ र धेरै हट्दै पनि गएको छ। अहिले पछिल्लो समय पुराना फुटपाथमा बस्ने व्यवसायहरू अर्को ठाउँमा गएर व्यवस्थित भएको छ र फेरि नयाँ आउने, यहाँ त धेरै आउँछ। अब कालीकोट, जुम्लादेखि लगायतका धेरै बाहिरको मान्छेहरू पनि आउने, फुटपाथमै बस्ने किसिमको अझै पनि त्यस्तो समस्या छ। र समाधानको लागि भनेर अब एउटा चाहिँ कोहलपुर नगरपालिकाले कोहलपुर उद्योग वाणिज्य सङ्घसँग सहकार्य गरेर हाम्रो अब यही एनटिभीको पछाडितिर हाम्रो चाहिँ उद्योग वाणिज्य सङ्घले हाट बजारको लागि भनेर अलग्गै स्थान भाडामा लिएर राखेको छ, केही चाहिँ लगानी गरेको छ, त्यहाँ संरचना निर्माण गर्दैछ र फुटपाथ व्यवसायहरू, ठेला व्यवसाय गर्नेहरू उद्योग वाणिज्य सङ्घ कोहलपुरमा गएर दर्ता भएर त्यहाँ सञ्चालन गर्ने व्यवस्था गराउँदैछ धेरै। तर कस्तो हुँदो रहेछ भने व्यवसायहरू उहाँहरू तयारी भइसक्नु भएको छ, उद्योग वाणिज्यले सूचना निकालेर आउनुहोस्, हामी कहाँ सूचीकरण हुनुहोस्, हामी जाउँ व्यवस्थित गर्छौँ भन्ने किसिमले उहाँ गरी पनि सक्नु भएको छ। तर व्यवसायको एउटा प्रवृत्ति के हुँदो रहेछ भने उहाँहरूले त्यसै नै त्योभन्दा पनि फुटपाथमै बस्नुपर्ने, बाटोमै बस्नुपर्ने, जहाँनिर गाडी जहाँनिर मान्छे छ त्यहीँ त्यहीँ जानुपर्ने, त्यहीँ बिक्री गर्नुपर्ने, अब त्यो किसिमको प्रवृत्ति छ नि त हजुरको।
बाटोमै, बजारमै।
त्यो त अब अव्यवस्थित तरिकाले चाहिँ अब चोकमै जानुपर्ने, बस पार्कमै जानुपर्ने, जहाँनिर प्यासेन्जर हो त्यहीँ जानुपर्ने, घुम्ने भन्ने किसिमको जुन प्रवृत्ति छ त्यो प्रवृत्तिले चाहिँ अब समस्या चाहिँ ल्याएको हो। व्यवस्थापन गर्नलाई भनेर यहाँ भइसकेको हो। त्यसै किसिमले हाम्रो कृषि बजार क्षेत्रमा त्यहाँ कोहलपुर कृषि बजारसँग कोअर्डिनेसन गरेर अब त्यहाँ पहिला त्यहाँभित्र थिएन, त्यसपछि लिएर हामीले अब त्यो कृषिजन्य चिजहरू तपाईँहरूले त्यहाँ व्यवस्थित गर्नु पर्छ भनेर गर्नुहोस् भनेर हामीले अनुरोध गऱ्यौँ। उहाँले पनि अहिले व्यवस्थित गरेर धेरै व्यवसायहरूभित्र जानुभएको छ। त्यस्तो अहिले उसले विस्तार पनि गर्दैछ। शीत भण्डारको छेउमा उहाँहरूले जग्गा भाडामा लिनुभएको छ र त्यहाँ पनि थप व्यवस्थित गर्ने किसिमले भएको छ। अब हामीले बजारमा अब जहाँ पायो त्यहीँ बस्ने चाहिँ त्यो अब उपयुक्त पनि छैन। अब यो र विकल्प दिनुपर्छ भन्दाखेरि कतिलाई विकल्प दिने? अब गत वर्ष हामीले फुटपाथ व्यवसायको तथ्याङ्क निकाल्दा 1000भन्दा बढी थियो, उहाँहरू व्यवस्थित जानुभयो। अब अहिले फेरि नयाँ नयाँ आइराख्नु भएको छ, मलाई थाहा छैन। अहिले त्यो फलफुलहरू बाटो बाटोमा बिक्री गर्दै हुनुहुन्छ, साइकलमा झुन्डाएर हिँड्दै हुनुहुन्छ, उहाँलाई तपाईँलाई बिक्री नगर्नुहोस्, कारवाहीको लागि सम्पर्कमा ल्यायो, होइन हजुर मलाई त थाहा छैन, भर्खर आएको, कहाँ गएर जुम्ला, कहाँ गएर कालीकोट भन्नुहुन्छ। अब कति मान्छेलाई यहाँ राखिरहने, त्यस्ता चाहिँ समस्याहरू छन्।
अब एउटा अर्को समस्या यो कोहलपुरमा गुड्ने रिक्सा जुन छ होइन, यो रिक्सा भाडा एकदम महँगो भयो भन्ने छ, तपाईँहरूको यो सुन्नमा आएको छ कि छैन?
हो हो
नेपालगञ्जको तुलनामा यहाँ चाहिँ केही एकदम छोटो दूरीमा चढे झर्ने बित्तिकै अलिकति महँगो रेट लगाएको पाइएको छ। यो रोकथाम होला कि नहोला के छ? यो अलिकति सर्वसाधारणको चासोको विषय पनि छ।
हो, एकदम चासो
नेपालगञ्जको हेरेर कोहलपुरमा एकदमै महँगो छ भन्ने पनि छ, के छ?
हो, यो एकदम चासो छ, धेरै गुनासो हामीलाई पनि आयो। त्यसपछि ल्याएर कोहलपुर क्षेत्रमा अब अटो रिक्सा पनि ई रिक्साहरू पनि बढ्दै गरेको अवस्था भयो र बजारमा अहिले यत्रतत्र अव्यवस्थित भयो। यसलाई व्यवस्थित गर्नुपर्छ भनेर कोहलपुर नगरपालिकाले ई रिक्सा व्यवस्थापन तथा सञ्चालन सम्बन्धी कार्यविधि 2079 जारी गरेर यसलाई कार्यान्वयनमा ल्याएको छ। त्यसमा स्पष्ट रूपमा चाहिँ ई रिक्साहरूलाई स्ट्यान्डहरू तोकिएको छ, कुन कुन ठाउँमा बस्ने, कुन कुन रुटमा जाने, रुट पर्मिटको व्यवस्थाहरू पनि छ। सँगसँगै र भाडा तोकिएर भाडा चाहिँ पहिलो प्रारम्भिक चरणमा चाहिँ त्यहाँ यहाँ सञ्चालन हुने सबै ठाउँमा चाहिँ भाडा दर तोकिएर राखिसकेको अवस्था छ। तापनि उहाँहरूले अझै पनि त्यो भाडा दरभन्दा बढी पैसा लिएको भन्ने अवस्था छ। त्यसपछि यो हामीलाई कोहलपुर नगरपालिकामा, हाम्रो नगरपालिकामा यहाँ सञ्चालन हुने ई रिक्साहरू यहाँ सूचीकरण हुने, दर्ता हुने र सञ्चालन हुने भन्ने क्रममा अहिले पछिल्लो समयमा ई रिक्सा व्यवसायीहरूले के कुरा गर्नुभएको छ भन्दाखेरि उहाँहरूको ई रिक्साहरू यातायात व्यवस्था कार्यालय नेपालमा दर्ता हुनुभएको छ, उहाँ पनि कर तिर्नुपर्छ, उहाँहरूको त्यहाँ अहिले लगत कट्टा भइसकेको छैन। कोहलपुर नगरपालिकामा आएर सूचीकरण भएर दर्ता हुँदाखेरि हामीले यहाँ पनि कर तिर्नु पर्यो, दोहोरो कर मार पर्यो।
त्यस कारणले गर्दाखेरि हामी चाहिँ दोहोरो करको मारमा पर्दाखेरि यसलाई चाहिँ सम्बोधन गर्नु पऱ्यो भन्ने किसिमले उहाँले हामीलाई कुरा राख्नु भएको थियो। हामीले यहाँको नगरपालिकाले के अरे हाम्रो माननीयज्यूहरूसँग, प्रदेश माननीयज्यूहरूसँग त्यो कुरा राखेर अब त्यो चाहिँ प्रदेशमा त्यो कुराहरू अहिले गएको छ र सायद त्यो सम्बन्धमा चाहिँ प्रदेशको केही कार्यक्रममा त्यहाँ सम्बोधन भएको होला। त्यसपछि अहिले अब अनि त्यसपछि ई रिक्सा सम्बन्धी जुन कार्यविधि छ त्यसलाई पूर्ण रूपमा हामी कार्यान्वयन जान्छौँ र कार्यान्वयनमा गइसकेपछि रिक्सालाई व्यवस्थित गर्ने, उनीहरूको रुटको कुराहरू, स्ट्यान्डको कुराहरू, भाडाको कुराहरू कडाइको रूपमा जान्छौँ। र अहिले चाहिँ भाडा त कहिले पनि त्यो तोकिएको भाडाभन्दा बढी लिन पाउनु हुँदैन। उहाँहरूले गुनासोहरू आएको छ, कतिपय कारवाहीमा पर्नुभएको छ। हामीले नेपाल यता ट्राफिक प्रहरी र त्यसपछि इलाका प्रहरीसँग संयुक्त रूपमा कोअर्डिनेसन गरेर बेला बेलामा चेकिङ पनि गरेका छौँ र भाडा लिस्टलाई, तोकिएको भाडालाई चाहिँ अटो रिक्सामा उहाँले प्रष्ट देख्ने गरी, यात्रुले देख्ने गरी उहाँले राख्नुपर्छ एउटा, त्यसमा कति हो त्यो, अनि त्यसपछि लिएर चालकको परिचय पत्र पनि त्यहाँ राख्नुपर्ने हुन्छ, नम्बरहरू क्लियर हुनुपर्छ, त्यो सबै बनाएको छ। र त्यस्तो नभएको अवस्थामा हामीले कारवाही गरेका छौँ, गर्दैछौँ। ट्राफिक प्रहरीले पनि त्यो गर्दैछ। र कसैले अब त्यस्तो बढी भाडा लिएको लाग्छ भने अझै पनि कोहलपुर नगर प्रहरीमा, नगरपालिकामा र ट्राफिक प्रहरीमा उहाँहरूले चाहिँ गुनासो गर्न सक्नुहुन्छ, कारवाही हुन्छ।
अब एउटा अर्को गुनासो पनि छ, ट्राफिक व्यवस्थापनसँग मिलेर तपाईँले कसरी काम गरिरहनु भएको छ? यो गाडीमा चाहिँ एकदमै बढी हाल्नुपर्ने यात्रुभन्दा पनि बढी व्यक्ति हालेर चाहिँ अलिकति यो गाडीहरू प्यासेन्जर लिइरहेको अवस्था पनि पाइन्छ नि, यसप्रति के छ तपाईँको?
हो, यसमा अब बजार व्यवस्थापन, हाम्रो बजार व्यवस्थापनसँग सँगै जोडिएको चाहिँ ट्राफिक व्यवस्थापन हो कि नगरपालिकाको र नगर प्रहरीले चाहिँ बजार व्यवस्थापन, सुव्यवस्थित बजार बनाउनको लागि ट्राफिक व्यवस्थापन चाहिँ एकदमै आवश्यक रहेछ। त्यस कारण ट्राफिक व्यवस्थापनलाई चाहिँ नगरपालिकाले यसमा बजेटमा पनि र कार्यक्रममा समेटेकै छ र ट्राफिक प्रहरीसँग कोअर्डिनेसन गरेर अब हामीले यस जो पार्किङका कुराहरू, त्यसपछि स्ट्यान्डका कुराहरू, लेनका कुराहरू, सबै कुराहरू हामीले जोइन्टमा काम गरिरहेका छौँ अहिले। अब अहिले हजुरले सायद एक वर्ष पहिला नगर प्रहरी आउनुभन्दा पहिला यो कोहलपुर चौराको आसपासै सबै त्यहाँ पार्किङ रहन्थ्यो, बाटोभरि नै पार्किङ थियो, त्यो चाहिँ छैन। हामीले कोअर्डिनेसन गरेर काम गरिरहेका छौँ। कोहलपुर नगरपालिका अन्तर्गत रहेको नयाँ बस पार्क छ, त्यसलाई नै त्यसबाट नै मान्छे यात्रु चढाउने झार्ने भन्ने किसिमले त्यसलाई केन्द्रबिन्दु बानिएको छ। र जहाँ पाए त्यहीँ के अरे बुकिङ काउन्टर राख्ने, जहाँ पाए त्यहीँ टिकटहरू काट्ने, जथाभावी दोहोरो टिकट काट्ने अनि चाहिँ यात्रुहरूलाई ठग्ने किसिमका जुन प्रविधि त्यो कुरा न्यूनीकरण गर्न हामीले निरन्तर काम।
यो लामो दूरीको भन्दा पनि छोटो दूरीको, जस्तो नेपालगञ्ज कोहलपुर को यो रुटको कुराकानी गरेँ मैले, यसमा चाहिँ अलिकति बढी नै यो नटेरेको हो कि भन्ने जस्तो पनि आभास हुन्छ, ट्राफिकले नटेरेको हो कि भन्ने जस्तो पनि हुन्छ। लामो दूरीको भन्दा पनि छोटो दूरीको कुरा गरेँ मैले।
छोटोकोमा त्यो समस्याहरू छ।
हजुर।
अब ट्राफिक प्रहरीले त्यसलाई निरन्तर रूपमा चाहिँ चेकिङ, प्रत्येक दिन चेकिङ गरेको छ। एउटा भाडा ओभर स्पिडको कुराहरू छ, त्यसपछि लिएर चाहिँ ओभर लोडको कुराहरू छ, अनि स्पेसली स्कुल बसहरू छ। स्कुल बसहरू के गर्छ, स्कुल विद्यार्थी सिटभन्दा बढी विद्यार्थी राख्ने, त्यसपछि उनीहरूले कहाँनिर चढाएर सुरक्षित तरिकाले विद्यार्थीलाई झार्ने चढाउने भन्ने सम्बन्धमा उहाँहरूलाई पनि यस सम्बन्धमा अनुसूचन गरिसकेको छ ट्राफिक प्रहरीले, त्यसलाई काम गरेको। त्यो सँगसँगै हामीले के गरेका छौँ भन्दाखेरि यो ट्राफिक व्यवस्थापनलाई सहज बनाउनुको लागि कोहलपुर नगरपालिकाले डिजिटाइजेसन कार्यक्रम भनेर चाहिँ अब सीसी क्यामेरा जडान गर्ने कार्यक्रम चाहिँ यसको अन्तिम चरणमा छ। हाम्रो अहिले 200 भन्दा बढी क्यामेराहरू हाम्रो कोहलपुर नगर क्षेत्रमा चाहिँ जडान भएको छ। अहिले सबै बजार क्षेत्रको सबै ठाउँमा चाहिँ सीसी क्यामेरा छ। सीसी क्यामेराबाट यसको अनुगमन हुन्छ, यसको कन्ट्रोल इलाका प्रहरी कार्यालय कोहलपुरमा छ, यसको कन्ट्रोल नियन्त्रण हाम्रो नगर प्रहरीसँग छ। अब हामीले ट्राफिक प्रहरीसम्म जान्छौँ र त्यो आधारमा कुन कुन ठाउँमा चाहिँ त्यसरी अव्यवस्थित रूपमा रहेको छ भन्ने कुरा त्यसलाई सहज गराउनले यो दुर्घटना न्यूनीकरणको लागि पनि जोडिएको छ, त्यो छ। र ट्राफिक प्रहरीसँग हामीले कोअर्डिनेसन गरेर अब त्यो कारवाहीको काम चाहिँ ट्राफिक प्रहरीले नै गर्ने भएको हुनाले उहाँलाई हामीले अनुरोध पनि गरेका छौँ। बेला बेलामा संयुक्त रूपमा चेकिङ पनि भएको छ, प्रयास चाहिँ भइरहेको छ।
अब तपाईँहरूलाई चाहिँ काम गर्न कतिको सहज छ होइन? तपाईँ त अब नगरपालिकामा भनिसकेपछि जनप्रतिनिधि र कर्मचारीहरूसँग मिलेर काम गर्नुपर्ने अवस्था पनि हुन्छ। तपाईँहरू आफैमा चाहिँ समस्यामा हुनुहुन्छ कि हुँदैन? काम गर्न कति सहज छ कानुनी रूपमा भयो अथवा हुन्छ नि व्यवहारिक रूपमा पनि भनौँ, कतिको सहज छ र आम नागरिकहरूले चाहिँ नगर प्रहरीलाई चाहिँ हेर्ने नजर चाहिँ कस्तो पाउनुभएको छ?
यस्तो छ, कानुन कार्यान्वयन भनेको आफैमा चुनौतीपूर्ण कार्य हो। अब गलत गर्नेलाई कारवाही गर्ने जान्नुपर्छ हामीले, त्यसकारण चाहिँ त्यति सहज भनेर चाहिँ भन्नु चाहिँ छैन। तर काम गर्ने कुरामा मलाई के अरे असहज के अरे त्यस्तो किसिमको अप्ठ्यारो चाहिँ महसुस भएको छैन।
सपोर्टहरू चाहिँ
सपोर्टहरू छ, हामीले जनप्रतिनिधिको रूपमा चाहिँ फुल सपोर्टमा छ। हामीलाई कोहलपुर नगर प्रहरीलाई दिएको जुन म्यान्डेट हामीले कार्यान्वयन गर्दैछौँ, गरिरहेका छौँ। कुनै पनि नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकारी लगायत कुनै पनि जनप्रतिनिधिले हाम्रोमा चाहिँ त्यहाँ हस्तक्षेप गर्ने छैन। हामीले एकदम सहज वातावरण उहाँहरूले गरिदिनु भएको छ। हामीले कहिले पनि त्यस्तो किसिमको छैन एकदम। र अन्य कर्मचारीबाट पनि एकदमै हाम्रो चाहिँ राम्रो सम्बन्ध छ।
हामीलाई काम गर्नमा धेरै सजिलो छ। र त्यस्तै किसिमले सुरक्षा निकायका अन्यको हाम्रो चाहिँ सधैँ हाम्रो चाहिँ समन्वय हुनुपर्छ नेपाल प्रहरीसँग, सशस्त्र प्रहरी बलसँग, नेपालसँग, नेपाली सेनासँग, किनभने त्यो संयुक्त रूपमा सबै चल्ने हुनाले उहाँहरूसँग सम्बन्ध र कतिपय ठाउँमा त हामी जोइनमा छौँ। नेपाल इलाका प्रहरी कार्यालय, ट्राफिक प्रहरी कार्यालय विभिन्न अभियानमा चाहिँ सँगसँगै हामी गएका हुन्छौँ। त्यहाँ त्यति असहज चाहिँ कतै पनि छैन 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 एकदम।
काम गर्न चाहिँ बाधा त्यस्तो खासै छैन।
र आम नागरिकको बुझाइ सुरु सुरुमा चाहिँ मैले भने नगर प्रहरी के को लागि होला भन्ने किसिमको उहाँहरूको बुझाइ थिएन। अब उहाँहरूले पनि बुझ्नुभयो, देशभरि चाहिँ सबै ठाउँमा नगर प्रहरी छ, सबैले गरेको काम देख्नु, हामीले गरेको काम देख्नु, अब नगर प्रहरी चाहिँदो रहेछ, आवश्यक रहेछ भन्ने हुन्छ। म यहाँ आउँदै गर्दाखेरि अहिले कम्तीमा 10-15 कल मलाई पहिले नै आइसक्यो। कतिपय ठाउँमा अब समस्या हुन्छ। अब आज बिहानै भयो फोन आएको थियो, अब एनटिभीको चोकमा एउटा बिहानै अब सुतेको अवस्थामा माइकिङ गरेर यहाँ ठाउँमा के अरे कबाड सङ्कलन गर्नु पऱ्यो भनेर यस्तै हामीलाई चाहिँ ध्वनि प्रदूषण गराएर डिस्टर्ब भइरहेछ सर, यस्ता कुराहरू हुन्छ, नालाका कुराहरू हुन्छ, सुरक्षाका कुरा हुन्छ, अतिक्रमणका कुराहरू हुन्छ। उहाँहरूले अब अहिले सबै नागरिकमा विश्वास जागेको छ, विश्वास गर्नुहुन्छ।
तपाईँहरूले चाहिँ सामान्य कामदेखि लिएर ठुल्ठुलो विपदकासम्म पनि तपाईँहरूले हेर्नुभएको हुन्छ होइन?
हेर्छौँ, हामीले गर्छौँ।
तर आम नागरिकलाई कतिपयलाई थाहा नहुन सक्छ र बिस्तारै चाहिँ हामी प्र्याक्टिसमा चाहिँ छौँ।
हो, अहिले नगर प्रहरी 3 छौँ, अहिले 3 ठाउँमा छ। एउटा वडा नम्बर 4 मा हाम्रो चाहिँ वृक्षारोपण कार्यक्रममा चाहिँ त्यहाँको समुदायसँग मिलेर गर्नु त्यहाँ पनि गइरहेको छ। वडा नम्बर 11 को चाहिँ अहिले बगिया स्कुलमा उहाँहरूले बोलाउनु भयो, त्यहाँ पनि गइरहेको छ। अब छ विश्वास छ, आम नागरिकले धेरै साथ दिनुभएको छ, विश्वास गर्नुभएको छ।
आगामी योजना चाहिँ के छ? त्यस्तो छुट्टै के त्यस्तो के काम गर्छु भन्ने छ कि होइन? म आफ्नो पालामा चाहिँ कोहलपुर नगरलाई चाहिँ एकदमै हुन्छ नि अझै बढी चिनाउनुको लागि, अझै राम्रो बनाउनुको लागि चाहिँ मेरो अहम भूमिका हुन्छ भन्ने तपाईँलाई के लाग्छ, के छ?
यसमा त कोहलपुर नगरपालिका र अनि त्यसपछि यहाँको नगर प्रमुखज्यू, प्रमुख प्रसादज्यू, उपप्रमुखज्यूहरूले बनाएका नीति निर्देशनहरू छ, नीति मापदण्डहरू छ, त्यसलाई चाहिँ पूर्ण रूपमा हामीले चाहिँ कार्यान्वयन गर्ने हो, पालन गर्ने हो। कोहलपुर नगरपालिकालाई सुन्दर र सुरक्षित अनि सहर बनाउने कुरामा चाहिँ हाम्रो एकदम त्यसमा अहोरात्र चाहिँ भूमिका रहनेछ, हामीले त्यसमै लाग्नेछौँ।
हुन्छ, हामी कार्यक्रम अन्त्यमा आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब मैले दुईवटा कुरा, हामीले चाहिँ नगरपालिकाले चलाएको एउटा चाहिँ हरित अभियान छ। अहिले हरित अभियानमा गत वर्ष हामीले 2500 नयाँ बिरुवा लगाएर 5000 बिरुवा थियो, हामीले संरक्षण गऱ्यौँ, जति लगायौँ त्यो संरक्षण छ, बजारमा हरियाली भएको छ। यो वर्ष नगरपालिका बजार क्षेत्रमा 5000 बिरुवा वृक्षारोपण गर्ने र नगरभन्दा बाहिर चाहिँ 10,000 बिरुवा वृक्षारोपण गर्ने भनेर बाहिरको लगभग हामीले भइसकेको छ। अब नगर विकास क्षेत्रमा मात्र हामी 3000 बिरुवा लगाउँदैछौँ। त्यसकारण यो हरियाली बनाउने भनेको यो अभियानमा चाहिँ आम नागरिक, आम कोहलपुर नगरवासी यसमा चाहिँ सहभागी, गत वर्षभरि उहाँहरू सहकारी थियो र यसमा पनि सहकारी हुनुहुन्छ, सहभागी हुनुहुन्छ। वृक्षारोपण गर्ने र त्यसको संरक्षण गर्ने यो कुरामा चाहिँ आम नागरिक यसमा साथ दिनुहुनेछ र विपदका अप्ठ्यारा समय पनि उहाँहरूले साथ दिनुहुनेछ भन्ने मेरो चाहिँ हाम्रो अनुरोध छ सबैमा।
हुन्छ, यहाँसम्म आइदिनु भयो, तपाईँहरूको समयको व्यस्तताको बावजुद पनि तपाईँको समय र संवादको लागि धन्यवाद छ। आगामी दिन अझै उल्लासमय बन्दै जाओस्, आगामी दिनको पनि शुभकामना छ।
हस्, धन्यवाद।
धन्यवाद छ। दर्शक महानुभावहरू, आज हामीसँग बिहानी संवादमा हुनुहुन्थ्यो नगर प्रहरी तथा विपद व्यवस्थापन शाखा प्रमुख वीरबहादुर थापा। यिनै कुराकानीसँगै आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। तपाईँको आजको दिन शुभ रहोस्। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला।